मानव तस्करीको समग्र छानबिन गर्ने उच्च न्यायिक आयोग बनाउने होइन भनेर जुन माग राख्नु भएको छ, यसले त के हुन जान्छ भने तपाईँहरू ख्याल गर्नु भएको छैन। प्रचण्डजी झ्याप्पै आजभन्दा एक हप्ता अगाडि शेरबहादुर देउवाले सुटुक्क बोलाउनु भयो प्रचण्डलाई। सुटुक्क बोलायो भने तपाईँहरू मिडियाहरू थाहा पाइहाल्नुहुन्छ, आइगयो, हामीले पनि थाहा पायौँ तपाईँहरू मार्फत। अनि शेरबहादुर देउवाले सुटुक्क प्रचण्डजीलाई बोलाउनु भएको छ। जनताको आवाज बोल्दा रहेछन्, भ्रष्टाचारको विरुद्ध उभिँदा रहेछन्, लोभ लालच गरेको पनि देखिएन, भिजन पनि भएको देखियो, जोस जाँगर पनि भएको देखियो, उनीहरूसँग ट्यालेन्सी पनि देखियो, प्रतिभाशाली पनि छन् र भिजन पनि छ र केही गर्छु भन्ने हुटहुटी पनि छ। यो राष्ट्रवादी छन् कि छैनन् त्यो फेरि पछि कुरा गरौँला, तर यति भएका मान्छे पनि पाउन गाह्रो भएको बेलामा यतिको मान्छे आएको हामीले चाहिँ तिनीहरूलाई साथ दिनुपर्ने ठाउँमा के भएको यो राष्ट्रमा यो देशमा यतिका मान्छेहरू आउँदाखेरि पनि हामीले उनीहरूलाई साथ दिन नसकेकोमा आफैले आफैलाई खेद। राजीनामा भन्दा पनि बटम लाइन त उनीहरूको के छ भन्नालाई पनि मानव तस्करीको समग्र छानबिन होस् र न्यायिक आयोग, उच्च न्यायिक आयोग बनोस्, उनीहरूको बटम लाइन त त्यो हो नि।
हो,
अनि त्यो हो, त्यो आयोग बनोस् भन्ने हो। अब त्यसमा दोस्रो माग चाहिँ रमेश लेखकको चाहिँ राजीनामा साजीनामा त्यो सेकेन्डरी कुरा छ, उनीहरूको बटम लाइन त्यही हो।
राजीनामा हो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष संवादको लागि पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ पूर्व सिडिओ राजनीतिक विश्लेषक आनन्दराम पौडेल हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार, आराम छ, ठिक छ।
के छ, आराम हुनुहुन्छ? अहिले यो नेपाली राजनीतिलाई कसरी हेर्नु भएको छ पछिल्लो समयको यो अहिले यो अवस्थाको राजनीति?
होइन, राजनीति त हेर्नु झन् बिगारे कस्तो भयो भन्नलाई भने राजनीति त ख्यालठट्टा भन्दा पनि कुनै नैतिक हरामहरूले गर्ने पेसा जस्तो भयो त।
किन हाँस्नुभयो तपाईँ त राजनीति प्रश्न सोद्धा?
जस्तो एउटा कुरा भनौँ न, नैतिक हरामहरूले
नैतिक हरामहरूले के हाम्रो यो संसदमा रहेका नेताहरूको नैतिकता छैन?
यहाँ अब यो त्यो भन्दा पनि नैतिक हरामहरूले गर्ने पेसा जस्तै भयो, ठ्याक्कै त्यस्तै देखिन आयो।
यी सब हरामीहरू हुन्।
कस्तो भयो भन्नलाई भने तपाईँको यहाँ हेर्नु न, तपाईँको चाहिँ के छ भन्नलाई भने अब प्रतिपक्षहरू एकजुट भएर एउटा एजेन्डा अगाडि सारे होइन, त्यो एजेन्डाको प्रस्ताव हो भनौँ, त्यो एजेन्डाको चाहिँ मतलब त्यो एउटा विषय चाहिँ उसले के लेख्यो भने, एउटा वाक्य उसले के लेखेको थियो राजसभाले भने तपाईँको समग्र यो मानव तस्करी जुन चाहिँ अब भिजिट भिसा मात्रै नभनेर उसले मानव तस्करी हो, यो मानव तस्करी नै भन्नुपर्छ भनेर मानव तस्करी जुन चाहिँ यसको समग्र छानबिनको लागि अब उच्च न्यायिक आयोग बनाउने अथवा संसदीय छानबिन समिति बनाउने भनेर उसले राख्यो भनौँ न। त्यो लगायत उसले त 5वटा राखेको थियो, त्यो थियो। अब त्यो चाहिँ एक नम्बर बटम लाइन जस्तो थियो उसको भनौँ न। त्यसमा प्रतिपक्षहरू एकजुट भएर एक ढिक्का भएर अगाडि बढेको बेलामा अगाडि बढ्दा बढ्दै झ्याप्पै आजभन्दा एक हप्ता अगाडि शेरबहादुर देउवाले सुटुक्क बोलाउनु भयो प्रचण्डलाई। सुटुक्क बोलायो भने तपाईँहरू मिडियाहरू थाहा पाइहाल्नुहुन्छ, आइगयो, हामीले पनि थाहा पायौँ तपाईँहरू मार्फत। अनि शेरबहादुर देउवाले सुटुक्क प्रचण्डजीलाई बोलाउनु भएछ, सुटुक्क सटाक सुटुक भनेर आयो।
बोलाएपछि अन्तत प्रचण्डजीले हात झिक्नु भयो।
अब त्यहाँबाट बोलाएपछि अब कुरा के भयो त भन्ने कुराको चाहिँ अब भनौँ न, गन्ध सुँग्नु पऱ्यो, मान्छेले बुझ्नु पऱ्यो। बुझ्दाखेरि दुईवटा कुरा त्यहाँ आएको थाहा पाइयो भनौँ न। एउटा चाहिँ के पायो भने यो समग्र मानव तस्करीको समग्र छानबिन गर्ने उच्च न्यायिक आयोग बनाउने होइन भनेर जुन माग राख्नु भएको छ, यसले त के हुन जान्छ भने तपाईँहरू ख्याल गर्नु भएको छैन। प्रचण्डजी माओवादीहरूको चाहिँ तपाईँहरूकै पनि चारजना
होइन, माओवादीका 4 जना गृहमन्त्री पर्छन् मानव तस्करको आरोपमा, त्यो भएर पनि छिटै प्रचण्डजीले चाहिँ छेपारे रूप देखाउनु भयो, छेपारे रूप देखाउनु भयो भन्ने कुरा आइरहेको छ अहिले।
पर्छन् त्यो छान। अनि यो हो आयो, हो त्यही कुरा आइगयो फेरि, हो त्यही कुरा आयो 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 त्यही कुरा आयो। तपाईँका पनि चारजना पर्छन्। यो समग्र छानबिन भनेर चाहिँ तपाईँहरूले भन्नुभयो, समग्र छानबिन सबै एकमुष्ट होल सोल भएभरको डक्कै छानबिन गर्ने भन्नुभयो।
यसको मतलब प्रचण्ड लचिलो हुनु, कमजोर बन्नुको कारण 4 जना गृहमन्त्रीलाई बचाउनु थियो।
अनि त्यही कुरा आइसक्यो, त्यो कुरा आयो र चाहिँ म चाहिँ तपाईँका पनि चारजना पर्छ भनेर
तर नेपाली राजनीतिमा अहिले सबैभन्दा रङ फेर्नेमा छेपारोलाई नै उछिन्ने
अहिले त सबै, अहिले त जन जनमा त्यसरी छेपाराका फोटाहरू जम्मै सामाजिक सञ्जाल भरिया छ, छेपारै छेपारो तरिका।
प्रचण्डजी पर्नुहुन्छ अरे क्या।
अनि चिन्नुहुन्छ उहाँको नेपाली राजनीतिको को यहाँ उहाँ छेपारे राजनीति, छेपारे प्रवृत्ति उहाँको भनेको छ है। पुरा चाहिँ नि प्रचण्डको अनुहार होइन, सबै रमाइलो, प्रचण्डको अनुहार झल्किने गरेर छेपारो बनाएको छ, प्रचण्डको अनुहार झल्किने छ, प्रचण्डको अनुहार।
रमाइलो लाग्छ होला होइन तपाईँलाई त छेपारे तर पछिल्लो समय प्रचण्डजीलाई त जनता सामु जनताका मुद्दा उठाउने, जनताको नेता भन्ने जुन 6-7 महिनासम्म जनता सामु जनप्रदर्शनमा हिँड्नुभयो, चर्चा थियो, तर सबै चर्चा चाहिँ एकै दिनमा स्वाहा पार्नुभयो होइन?
त्यति मात्रै होइन नि, भयो भयो। त्योभन्दा अगाडि त अझ उहाँलाई के थियो भने पछिल्लो कालमा प्रचण्ड राष्ट्रको मान्छे हुँदै आउनुभएको, भ्रष्टाचारहरूको विरुद्धमा जिहाद छेड्नु भएको भनेर, किन भन्नला भने नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुँदा पनि भ्रष्टाचारको विरुद्धमा फाइलहरू खोलेकै हो र त्यसमा प्रचण्ड प्रधानमन्त्री हुँदा नै त्यसरी चाहिँ खोलियो।
हो हो
अझ त्यसलाई चाहिँ अझ बढी गतिमा लान खोज्नुभयो रवि लामिछानेले, त्यो पनि प्रचण्ड प्रधानमन्त्री हुँदैखेरिमा भ्रष्टाचारका फाइलहरू भट्टाभट खोल्ने र अझ गतिमा लान खोज्नु रविले।
हो हो हो।
भनेपछि अब त्यसले त्यसको जस चाहिँ नि
तर यसरी यति राम्रो चर्चा हुँदै गर्दा र एउटा राष्ट्रवादी नेता भन्ने एउटा जनता सामु पर्दै गर्दा सबै आफ्नो मान मर्यादा मान प्रतिष्ठा सबै चुल्लुमा एकपट्टि डुबाए होइन?
हो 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 एकदम एकदम
भिजिट भिसामा कतिले भन्दैछन् अग्नि सापकोटासँग साटफेर गरे,
हो, त्यो पनि हो, दुइटै कुरा हो। अग्नि सापकोटाको चाहिँ मान्छेले केसलाई कसरी मिलाउने भन्ने कुरामा पनि चिन्तित थिए। अब त्यो पनि आयो, त्यो पनि संवेदनशील भयो। तपाईँको चाहिँ मतलब यहाँ अग्नि सापकोटालाई बचाउनु पर्ने कुरा पनि त्यहाँ पनि उठ्यो। अब यो चाहिँ मतलब
उठे होइन, जनजनमा आवाज त्यही छ, प्रश्न त्यही छ।
होइन होइन, त्यहाँ सुटुक्क बोलाएर भएको कुरा
अहिले त प्रचण्ड लखटिएका छन् जनता सामु, जनता प्रश्नै प्रश्न छन्।
हो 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 त। एक जब सुटुक्क बोलाउनु भयो शेरबहादुर देउवाजीले, सुटुक्क बोलाउनु भयो, उहाँ सुटुक्क जानुभयो होइन, रात बिरात अनि सुटुक्क जानुभयो, कसैले पनि खबर नगरेर कसैले पत्तै नपाउने गरेर जानुभयो। तर तपाईँहरू मिडियाहरूको खराबी के, तपाईँहरू मिडिया चाहिँ त्यसरी सुटुक्क गएको, सुटुक्क बोलाएको, सुटुक्क गएको कुरा पनि जनताको माझमा ल्याएर तपाईँहरूले बर्बाद गरिदिनु भएको छ तपाईँहरूले हो। अनि अब त्यसले गर्दाखेरि के छ भने यो दुइटै कुरा त्यहाँ चाहिँ आयो, त्यो दुइटै कुरा आयो। यो समग्र छानबिन, यो मानव तस्करीको भिजिट भिसा भन्दैन त्यहाँ चाहिँ वास्तवमा मागमा त भिजिट भिसा नभनेर रासोपाले जुन लेखा छ, उनीहरूको माग राखेको एजेन्डा बनाएको उनीहरू जुन बनाएको छ त्यसमा समग्र मानव तस्करीको समग्र छानबिन समग्र सुरुदेखिको
जुन आनन्द सर, जुन तपाईँ एउटा जिल्ला अधिकारीको भूमिका पनि निर्वाह गरिसक्नु भएको होइन, जिल्ला चलाइसक्नु भएको, त्यो हिसाबले प्रचण्डजीको यो पछिल्लो अवस्था, पछिल्लो समयको चरित्र यो राजनीति हो कि रणनीति हो? कतिले भन्दैछन् यो सरकारलाई भत्ताभुङ्ग ढालेर आफू सत्तामा जाने, सत्ता सम्हाल्ने यो पनि खेल हुन सक्छ भन्ने विश्लेषक पनि छन् कतिको।
त्यो त हुनसक्छ, त्यो त हुनसक्छ। यहाँ फोहोर खेल असाध्यै बढी छ, फोहोर खेल, किनभने यति तल गिर्नु होला भनेर त कसैले कल्पनै गरेको थिएन। किनभने एउटा उचाइ लिन थाल्नु भएको, धेरै नै उचाइ प्राप्त गर्नुभएको, जनताले विश्वास दिन थालेको, विश्वास आर्जन गर्न, उहाँले विश्वास आर्जन गर्न थालेको, विश्वास आर्जन हुँदै गएको धेरै विषयले उहाँको चाहिँ वास्तवमा अलिकति राष्ट्रलाई माया गरेको जस्तो, जनताको भावना बुझेको जस्तो धेरै देखिन्थ्यो।
हो हो
अलिकति राष्ट्रिय चाहिँ विषयमा पनि हाम्रो यहाँको चाहिँ कल्चर, हाम्रो चाहिँ संस्कृति, हाम्रो चाहिँ जनताको हाम्रो रीतिरिवाज, मूल्य मान्यताको पनि ख्याल गर्न थालेको जस्तो देखिएको है, देखिया थियो यो पछिल्लो कालमा।
हो
र विशेष गरेर यो नारायणकाजी श्रेष्ठलाई गृहमन्त्री बनाएदेखि झन् रवि लामिछाने आउँदाखेरि त झन् गति भ्रष्टाचारको विरुद्धमा युद्धै छेडे जसरी आउनु भयो उहाँ, त्यसरी आएपछि उहाँको इमेज चाहिँ चम्केकै हो, जनताले उच्च मूल्याङ्कन गर्न थालेकै हो।
हो।
त्यसपछि चाहिँ उहाँलाई अलिकति फरक ढङ्गले हेर्न सुरु गरिसकेका हो। त्यसले गर्दाखेरिमा त्यो अब यही रफ्तारमा त्यही तालले जाने प्रचण्ड
अब जुन माओवादीले 84मा बहुमत ल्याउने भनेको थियो, अब सपना उडायो हुरीले होइन?
होइन, त्यही त अलिकति ठुलै, निकै ठुलो पार्टी बन्छ भन्ने कुरामा सबैले बहुमत त अब यहाँ के छ भने यो सिस्टमले बहुमतको सम्भावना बहुत न्यून छ। किन भन्नलाई भने यो समानुपातिक यो जम्मै खल्तीका मान्छे भर्नलाई नेताका चाहिँ जे हजरीवालाहरू लोटे हरू हुक्के बैठके ढुङ्गेहरू सबै हाल्नको लागि होइन, जम्मै चाहिँ मतलब हाल्नको लागि चाहिँ समानुपातिक दरबन्दी क्रिएट गरे।
हो
त्यसले गर्दाखेरिमा यहाँ कुनै एउटा पार्टीको बहुमत आउने सम्भावना न्यून भयो यहाँ।
हो,
तैपनि एउटा चाहिँ के थियो भन्नु होला भने ठुलो पार्टी बन्ने, एमाले भन्दा पनि ठुलो पार्टी बन्छ क्या भन्ने किसिमको चाहिँ कुराहरू आउन थालेको थियो, आइसकेको थियो।
जनजनमा आवाज थियो, परेको थियो।
किन भन्नु होला भने पछिल्लो कालको क्रियाकलाप त्यो बेलामा अब नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि र रवि लामिछाने हुँदाखेरि
तर फेरि अहिले माओवादीले भनेको छ चौतर्फी विरोध भएपछि हामीले सम्झौता गरेका छौँ, एक महिनाभित्र छानबिन समिति बनाएन भने एक महिनापछि फेरि हामी विरोधमा उत्रिन्छौँ।
छानबिन समिति बनाउने भनेर भनेकै छैन, त्यहाँ भनेकै छैन। त्यो अहिले दुई बुँदीमा कहाँ भनेको छ? छैन।
होइन, छानबिन गर्ने रे, न्यायको जुन सम्बन्धित निकायले सपोर्ट गर्ने रे, साथ दिने रे।
छानबिन त गरेर छानबिन होइन छानबिन त गरिहाल्छ नि। त्यही त साथ दिने, छानबिन त्यो छानबिन गर्नेलाई हामी पनि साथ दिन्छौँ भन्नलाई लेखिरहनु पर्छ र?
लेखिरहनु पर्छ र तपाईँ एउटा कुरा भनौँ न, अब चाहिँ म चाहिँ के छ भने अदालती प्रक्रियामा हामीले सहयोग गर्ने
यो एक महिना फेरि एक महिनापछि फेरि विरोध गर्छौँ भन्नुको कारण के होला?
होइन नि, यो त्यो लेखिरहनु पर्ने होइन।
कतिले भन्छ आफ्नो लाज ढाक्नका लागि गरेका खेल पनि भन्छन् के।
एउटा चाहिँ मतलब के छ भने ऐन नियमअनुसार काम गर्नेहरूलाई हामीले साथ दिन्छौँ। के अरे हामीले चाहिँ अब अदालतले चाहिँ न्यायाधीशको चाहिँ न्याय सम्पादनमा हामीले चाहिँ सहयोग पुर्याउँछौँ, अनुसन्धान प्रक्रियामा हामी सहयोग पुर्याउँछौँ होइन, नियमअनुसार हुने काममा हामी सहयोग पुर्याउँछौँ।
हो,
त्यो लेखिरहनु पर्ने विषय हो र, लेखिरहनु पर्ने विषय हो र। त्यो भनौँ न एउटा कुरा यहाँ चाहिँ मेरो घरमा मेरो चाहिँ नाति नातिनाहरू छन्, नाति नातिनाहरू छन्, उनीहरू चाहिँ राम्ररी पढिराखेका छ भने यिनीहरूले राम्रोसँग चाहिँ पढ्यो भनेदेखि भोलि मैले चाहिँ स्याबासी दिन्छु, मैले जस दिन्छु। अब त्यो मैले भनिरहने बुझेस् तैँले चाहिँ म चाहिँ राम्रोसँग पढिस् भनेदेखि म त तँलाई चाहिँ गर्छु भनेर दिनदिनै भनिरहनु पर्दैन नि। उनीहरूले चाहिँ म चाहिँ उनीहरूलाई चाहिँ यो गरेको छ कि छैन, चाहिँ गरेको छ कि छैन भनेर गलत बाटोमा लागेको छ त्यो पो हेर्ने हो त हामीले।
आनन्द हजुर,
अब त्यो लेख्नै नपर्ने विषय हो त्यो। त्यो लेख्नुको के अर्थ? त्यो छैन नि, छैन नि,
सम्झौताको कुनै अर्थ छैन होइन सहमतिको। अहिले त भन्न थालिसक्यो कतिले भन्दा यो माओवादी पनि प्रतिपक्ष रहेनछ, यो पार्टी यो सत्ता पक्षकै पार्टी हो।
हो रहेन, ठीक ठीक, एकदम ठिक। प्रतिपक्ष सत्तामा
अब दुई चारवटा मन्त्री खाएर गए हुन्छ मन्त्रीमण्डलमै भन्दैछन्।
गयो हुन्छ, ठिक हो, ठिक हो, ठिक हो। अब यो माओवादी प्रतिपक्ष भएन अब, किनभने एजेन्डै छोडिसकेपछि आफैले उठाएको एजेन्डा
हेर्नुहोस् त अहिले जुन सत्ता पक्षमा जुन प्रचण्डले साथ दिएपछि त बहुमत पुगेपछि त दुई तिहाई पुगेपछि त जुन विपक्षीहरूलाई पछारेर पेलेर अगाडि पुगेका छन्।
पेल्ने, अब पेल्ने पेल्ने पेल्ने, अब पेलेर जाने,
हेर्नुहोस् त हिजो पनि संसद अवरोध, आज त झन् संसदमा अगाडि पलेटी कसेर बसिरहेका छन् सांसदहरू, राजसभा राप्रपा
हो पेल्ने, कुल्चेर हिँड्छन् अब। त्यो पलेटी कसले हेरेर नि कुल्चेर हिँड्जान्छन् अब, कुल्चेर हिँड्छन् अब।
कुल्चेर हिँड्छन्
त्यसैको लागि त प्रचण्डलाई साथ लिएको नि, प्रचण्डलाई माओवादीलाई साथ लिएपछि
के राजसभाका कार्यकर्ताहरूलाई नेता सांसदहरूलाई कुचेलेर हिँड्छ?
कुल्चेर जानको लागि प्रचण्डलाई साथ लिएपछि अनि त्यसपछि कुल्चिने भनेरै गरे हो त्यो। यिनीहरूलाई त कुल्चेर जान सक्छौँ, ह्याकुलाले मिचेर जान सक्छौँ भनेर एकदम हेपेकै, एकदम हेपेको।
हेप्या हेप्या चौथो पार्टी भयो भनेर हेप्या।
यिनीहरू त के हो र, हिजोको फुच्चे, हिजोका फुच्चे, अस्ति चाहिँ भर्खर चाहिँ म चाहिँ तिन वर्ष अगाडि चाहिँ म चाहिँ जन्मेको पार्टी, कति कति असार 17 गते कति कति त जन्मेको होइन, जन्मेको भर्खर अस्ति भर्खर जन्मेको पार्टी, केटाकेटी यिनीहरू आएर हामीसँग चाहिँ म चाहिँ जोरी खोज्ने, हामीसँग हाकाहाकी बोल्ने, हामीसँग अघि सरेर आँखा जुधाएर बोल्ने भनेर अनि त्यहाँबाट चाहिँ काङ्ग्रेस एमालेहरूले यही केटाकेटीहरू हामीसँग चाहिँ आँखा जुधाएर बोल्न थाल्यो, अति भयो हामीलाई भनेर खपि नसक्नु भएपछि अनि तिनीहरूलाई चाहिँ कुल्चेर हिँड्नको लागि, तिनीहरूलाई कुल्चेर जानको लागि माओवादीलाई साथ लिएर तिनीहरूलाई कुल्चिने भनेकै हो, ध्येय नै त्यही हो। नत्र भनेदेखि त अब भनौँ न एउटा कुरा के छ भने त्यो एउटा माग, त्यो एउटा माग मान्दै पुग्ने, त्यो एउटा बटम लाइन थियो, त्यो एउटा थियो, एउटा छानबिन समिति उच्च के अरे उच्च स्तरीय न्यायिक आयोग।
तर राजसभाका आनन्द सर, तर राजसभाका कार्यकर्ताहरूले सांसदहरूले हामी मर्न तयार छौँ, पछि हट्दैनौँ, यो मुद्दा जसरी भए पनि गृहमन्त्री रमेश लेखकलाई राजीनामा दिन बाध्य बनाएर छाड्छौँ भन्नुभएको छ नि।
यसो छ, राजीनामा भन्दा पनि उहाँहरूको बटम लाइन यसो छ, यसो छ।
तपाईँलाई के लाग्छ? केही समय अगाडि आनन्द सर, जुन केही समय अगाडि जुन रवि लामिछाने गृहमन्त्री हुँदाखेरि नैतिकताको पाठ सिकाउने यही गृहमन्त्री हुन्, तपाईँले पनि हेर्नुभयो होला।
हो हेरे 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 होइन उहाँको
अहिले यो त्यो जुन नैतिकता सिकाएको सामाजिक सञ्जालमा सरप्रष्ट भएको छ, के त्यो नैतिकता आफूमाथि लागू गर्ने कि नगर्ने?
एकदम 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 लाज घिन पचाएकै थियो उहाँकै बोली, उहाँकैलाई चाहिँ गलपासो भइरहेको छ, भइरहेको छ।
होइन, नैतिकता भन्ने सिक्नु पर्दैन एउटा उहाँ कानुनको विद्यार्थी, पत्रकार
छैन छैन, मैले सुरुमै भने यो त छैन छैन, होइन, नैतिक हरामहरूले चलाएको देश भइसक्यो यो त। वास्तवमा तपाईँको एउटा कुरा के छ भन्नलाई भने राजीनामा भन्दा पनि बटम लाइन त उनीहरूको के छ भन्नलाई भने मानव तस्करीको समग्र छानबिन होस् र न्यायिक आयोग, उच्च न्यायिक आयोग बनोस्, उनीहरूको बटम लाइन त त्यो हो नि।
हो,
अनि त्यो हो, त्यो आयोग बनोस् भन्ने हो। अब त्यसमा दोस्रो माग चाहिँ रमेश लेखकको चाहिँ राजीनामा साजीनामा त्यो त त्यो सेकेन्डरी कुरा छ।
राजीनामा हो।
उनीहरूको बटम लाइन त्यही हो। बटम लाइन चाहिँ के छ भन्नलाई पनि
हेर्नुहोस् त, यतिखेर भिजिट भिसामा गएका, देश विदेशमा गएकाहरू रोई कराई गरी आइरहेका छन्, उजुरी दिइरहेका छन्।
छन् छन् छन्
रासपाका नेताहरूले पनि उजुरीहरू लगिरहेका छन्, 3000 भन्दा बढी उजुरी परिसकेका छन्। तर गृहमन्त्री रमेश लेखकले संसदको रोस्टमबाट के भन्नुभयो? मेरा विरुद्ध नक्कली जाहेरी खडा गर्ने, नक्कली पीडित तयार गर्ने, खडा गर्ने, तिमीहरूलाई पखलास, तिमीहरूलाई जेलमा नकोचेर छोडिदिने कारबाही गर्छु एक एक भनेर यसरी धम्की दिनुभयो, थर्काउनु भयो। रासपाका नेताहरूलाई त पार्टी कार्यालयमा नक्कली पीडितहरू खडा हुन्छन् रे, के हो तपाईँले बुझ्नु भएको छ?
अब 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 नक्कली जाहेरी त तपाईँको चाहिँ उहाँ भैरवाको दुई तिनजना चार पाँचजना तिनीहरूले योभन्दा 2 महिना अगाडिदेखि नै कराइराख्नु भएको छ, पत्रकार सम्मेलन गरिराख्नु भएको छ। हामीले चाहिँ मतलब यो विषयमा हामीले चाहिँ आफ्नो अर्कै विषयमा दिएको उजुरीलाई अनि त्यो चाहिँ रवि लामिछाने विरुद्ध चाहिँ मुद्दा बनाउनमा प्रयोग गरियो भनेर पत्रकार सम्मेलन गर्नुभयो। र त्यति मात्र होइन, अदालतको फैसलामा पनि हाम्रो नाम लेखियो। अदालत के हो यो, के हो यो, कस्तो अदालत हो नेपालको भनेर फेरि दोस्रोचोटि
होइन, सोनी मगले पनि भन्नुभयो, मनिष शाहले पनि भन्नुभयो, उहाँहरूलाई त नक्कली पीडित बनाउने, नक्कली प्रमाण बनाउने त उहाँ बानी पर्नु भएको छ, त्यही सपना देख्नु भयो भन्ने कुरा भयो।
बानी नै एकदम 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 देखियो देखियो। किनभने त्यो त्यत्रो चाहिँ जुन निवेदकहरू भनेर चाहिँ निवेदकहरू आफैले पत्रकार सम्मेलन गर्नुभयो 2 महिना अगाडि, 2-2.5 महिना अगाडि गर्नुभयो र फेरि अहिले चाहिँ अदालतका फैसलामा गर्नुभयो, सर्वोच्च अदालतको अस्तिको फैसला भोलिपल्ट पनि गर्नुभयो।
हो हो
र हाम्रो नाम कसरी आयो? हामीले त अर्कै विषयमा दिएको निवेदनलाई रवि लामिछानेको विरुद्ध मुद्दा बनाउन प्रयोग गरियो, के गरे यो भनेर उहाँहरू त पत्रकार सम्मेलन गरिरहनु भएको छ।
हो।
भनेपछि त जो भनिएका चाहिँ निवेदक भनिएका, उजुरीकर्ता भनिएकाहरूले नै त्यसरी पत्रकार सम्मेलन गर्नुपर्ने र त्यो पनि पटक पटक गर्नुपर्ने र अदालतलाई समेत च्यालेन्ज गर्नुभयो उहाँहरूले।
होइन, गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने अवस्था हो, तपाईँ देख्नुहुन्छ?
त्योभन्दा पनि जुन उहाँहरूको चाहिँ म चाहिँ मुख्य माग छ, बटम लाइनको मुख्य माग छ
होइन, तपाईँ एउटा जिल्ला अधिकारी भएको कारणले पनि अब जुन नैतिकताको प्रश्न उठिसकेपछि त उहाँले आफैले भन्नुभएको मन्त्रीमण्डलमा रहेको जुनसुकै व्यक्तिलाई पनि एउटा प्रश्न उठेको नैतिकताको हिसाबले राजीनामा दिनुपर्छ, इतिहास पनि सम्झाउनु भएको थियो।
होइन, त्योभन्दा पनि होइन, त्यो त छ कि त्यो त छ कि तर हाम्रो हो त्यो त त्यो होइन, हामी चाहिँ हामी जनताको तर्फबाट बोल्दाखेरिमा, राष्ट्रको चाहिँ बाणी बोल्दाखेरिमा हाम्रो जनताको चाहिँ तर्फबाट चाहिँ के भन्छौँ भन्नलाई भने यो यस्तो उच्च स्तर सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय न्यायिक आयोग बन्नुपर्छ यसको लागि।
किन तर यिनीहरू किन त्यो बनाउनतिर, उच्च स्तरीय आयोग बनाउनतिर लाग्दैनन्? किन डराउँछन्? किन तर्सिन्छन्?
हो, डराएनन् त, सुटुक्क बोलाएर तपाईँकै चारजना मान्छे पर्नुहुन्छ चाहिँ, मतलब समग्र छानबिन गर्दाखेरि त तपाईँकै चारजना पर्नुहुन्छ अनि सबै पर्ने भयो नि त भनेपछि डराउनु परेन।
किन भाग्छन्?
त्यसरी डराएर चाहिँ त्यो कुरा भएको नि त, सुटुक्क बोलाएर सुटुक्क गरिएको कुरा त आयो नि त। त्यसरी आयो भनेपछि यो चाहिँ वास्तवमा सबभन्दा के छ भने उनीहरू डराएर त हाम्रै नेताहरू पर्छन्, हाम्रै मान्छेहरू पर्छन्, सबै पर्ने भए गरम गुरुम पर्ने भए। समग्र छानबिन भनेको छ, मानव तस्करी भनेको छ, मानव तस्करी भनेको छ। के अरे अमेरिकाले त हिजो फेरि अर्को चाहिँ रिपोर्ट निकालेर हेरिहाल्नुभयो, अमेरिकाको हिजो अर्को रिपोर्ट प्रकाशित गरिसकेर मानव तस्करीमा चाहिँ नेपालको लाई झन् झनै ब्ल्याक लिस्टमा राखिसक्यो, ग्रे लिस्टमा राखिसकेको छ, राखिसक्यो।
ग्रे लिस्टमा होइन, देउबाजीले पनि भन्नुभयो हामीले देशमा के नै गर्न सकेका छौँ र मानिस निर्यात मात्रै गर्न जानेका छौँ, युवा निर्यात गर्न मात्रै जानेका छौँ हामीले।
होइन, निर्यात पनि एउटा कुरा यस्तो हुन्छ, निर्यात पनि एउटा चाहिँ म चाहिँ लिगल वेबाट सही ढङ्गले सही हिसाबले वैध हिसाबले चाहिँ गर्दाखेरि त राम्रै राम्रै होला।
हेर्नुहोस् त, अरू गरी भ्रष्टाचार गरी लुटेर खाएर पुगेन होइन, सरकारको सम्पत्ति हिनामिना गरेर पुगेन, हुँदा हुँदा मान्छे बेच्नु पर्यो, मानव तस्कर गर्नु
भुटान नक्कली भुटानी शरणार्थी र यो उस्तै हो, नक्कली भुटानी शरणार्थी पनि त्यसरी बनाउ फेक कागजपत्र बनाएर पठाउने हो, यो पनि त्यस्तै गरी चाहिँ अवैध किसिमले पठाउने हो यो।
के त सर? अब रवि लामिछानेलाई जुन हतकटी जुन कानुनले अहिले भित्र कोचेको छ, त्यो कानुनले गृहमन्त्रीलाई छुन्छ कि छुँदैन? छुनुपर्छ कि पर्दैन होला?
यहाँ त कानुनको कुरा भन्दा पनि यहाँ त चाहिँ जे छन् सबै न्यायाधीशहरू पनि झोले तुम्बेहरू सबै चाहिँ भरिराखेका छन्, झोलेहरू पार्टीका झोलेहरूलाई भरभर्ती न्यायाधीश पनि बनाइराखेका छ। त्यसले गर्दाखेरि न्यायाधीशको हातमा छ र जम्मै न्यायाधीशको हातमा छ। न्यायाधीशहरू चाहिँ नि पार्टीका झोलेहरूलाई न्यायाधीश चाहिँ बनाइराखेका छ। न्याय परिषदै पार्टीको कब्जामा छ, जम्मै राजनीतिक
हेर्नुहोस् त, जुन यतिखेर रवि लामिछानेलाई जुन बुटोलबाट काठमाडौँको दिल्ली बजारको कारागारमा सरुवा गर्ने प्रक्रिया सुरु भइसकेको थियो, तर गृह मन्त्रालयको हस्तक्षेप अनि रोकियो, डिजीले सही नगरिदिएपछि रोकियो।
भइसक्यो, त्यो भइसक्यो, रोकेको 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 हो रोकेको डिजे भइसक्यो।
यसमा पनि बार्गेनिङ गर्न लागि अरे। हेर्नुहोस् त, रविजीले के भन्नुभयो जेलबाट जुन हजुर रविजीले के भन्नु, मानव तस्कर जस्तो गम्भीर विषय हो, नछोड्नु होला, बरु म रूपन्देही कारागारमै बस्न तयार छु, बार्गेनिङ चल्दैन यसमा, यो मेरो यो जुन अड्डासारको विषयमा यसमा ठुलो हुँदैन, बरु मानव तस्कर जस्तो विषयलाई जब्बर ढङ्गले अगाडि बढाउनुपर्छ भन्नुभयो।
हो होइन, सुने मैले बरु यसमा हो बरु म दुःख पाउन तयार छु, बरु म दुःख पाउन तयार छु, तपाईँहरूले चाहिँ त्यो विषय नछोड्नुहोस् भनेर उहाँहरूले चाहिँ भन्नुभएको कुरा आयो, बाहिर आयो। वास्तवमा चाहिँ के छ भने हामी जनताले यो चाहिँ वास्तवमा जुन माग हो नि, जन आवाज चाहिँ अहिले चाहिँ के छ भन्नलाई भने त्यो मानव तस्करीमा समग्र छानबिन होस् भन्ने मागमा हाम्रो समर्थन छ, जनताको समर्थन छ, यो राष्ट्रको बाणी हो, समग्र छानबिन हुनु पर्यो र त्यसमा चाहिँ नि सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय न्यायिक आयोग बन्नुपर्छ।
यो एकदम ठिक हो होइन? एउटा जनताको जनआवाज बोलेका हुन् नि।
यो राष्ट्रको बाणी हो र यो जनताको माग हो।
यसलाई चाहिँ वास्तवमा यो जनताको मात्रै, उहाँहरूको मात्रै होइन, हाम्रो जनताको माग हो।
अब जुन राष्ट्रपाले र राप्रपाले अवरोध गरेको छ, यो अब कति दिनसम्म अवरोध गर्ने? हेर्नुहोस् त, पेलेर अगाडि बढेका छन् उनीहरू।
यो रासोपा त अलिकति अडियाला जस्तो छ। अब राप्रपाको पनि अब त्यति चाहिँ त्यति भर चाहिँ छैन।
राप्रपा पनि भर छैन होइन, कुन दिन चाहिँ बार्गेन गरेर फेरि जान्छ।
राप्रपा र रासोपाकै कुरा गर्ने हो भने एकले अर्कालाई देखि नसहने पार्टी देखि हामीले बुझिराखेका, एउटाले अर्कोलाई देखि नसहने। अनि यसै भएर त चाहिँ मतलब एकले अर्कालाई चाहिँ खोइरो खन्ने, भित्रभित्र खोइरो खन्ने भएको हुनाले त अनि यो चाहिँ जुन यत्रो पेलानमा परिरहेका छन् यिनीहरू, देख्नु भएन तपाईँको चाहिँ मतलब चैत 15 गते तिनकुने गोलीकाण्ड, पन्जाबको जलालाबागको चाहिँ हत्याकाण्डलाई सम्झाउने, ठ्याक्कै सम्झाउने किसिमको पन्जाबको जलालाबागमा भएको सन् 1944-45तिर होला, पन्जाबको जलालाबागमा भएको चाहिँ त्यत्रो चाहिँ विभत्स हत्याकाण्डलाई ठ्याक्कै त्यही मोडेलमा, त्यही प्रतिरूपमा, त्यही ढाँचामा त्यसै गरी यहाँ तिनकुनेमा गोलीकाण्ड मचाइयो।
हजुर।
तर त्यो गोलीकाण्ड मचाउँदाखेरि खुच्चिङ खुच्चिङ गर्नेहरू सन्तोष परियारजीहरू हुनुहुन्थ्यो। सन्तोष परियारजी होइन, प्रमुख सचेतक रासोपाको भनेपछि उनीहरूको पनि देखिया छ नि, एकले अर्कालाई, एकले अर्को पर्दाखेरिमा अर्कोले खुच्चिङ बजाउने
अब यो सरकार अहिले प्रतिशोधको राजनीति गरिरहेको छ, प्रतिशोधात्मक तरिकाले अगाडि बढेको छ।
गएर
हेर्नुहोस् त, अब कोही पत्रकार बोलेकै भरमा, समाचार लेखेकै भरमा पक्राउ पुर्जी जारी हुन्छ, पत्रकार भाग्नुपर्छ, भाग्नुपर्ने अवस्था आएको छ। यो सत्ता पक्षका जुन सरकारको देशको बागडोर सम्हालेका नेताहरू यो क्रूर तरिकाले किन यसरी अगाडि बढेको?
यो यसो छ हेर्नुहोस्, यो चाहिँ वास्तवमा प्रतिशोध भन्दा पनि यो चाहिँ मतलब यो दमनकारी हो, यो अति दमनकारी। जस्तो एउटा कुरा के हुन्छ भने पहिला हामीले के बुझ्नु पर्यो भन्नलाई भने यो चाहिँ यो अहिले नेपालमा जुन शासन चलिराखेको छ त्यो भनेको लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिराखेको छ भनेर तपाईँहरूले हामी सबैले बुझ्नु पर्यो। यो लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिराखेको छ, यो डरलाग्दो हुन्छ, यो साह्रै डरलाग्दो हुन्छ। तपाईँको निरङ्कुश तानाशाही भन्दा पनि डरलाग्दो हुन्छ। निरङ्कुश तानाशाहीमा चाहिँ के हुन्छ भने पहिले नै सुरुमै पहिलेदेखि नै क्लियर कट हुन्छ, एकदम प्रष्ट हुन्छ, डिमार्केसन सीमाहरू पहिले नै क्लियर कट हुन्छ।
हो।
अनि जम्मा जम्मी त्यस हुनाले हरेक नागरिकलाई के छ भन्नलाई पनि त्यो सीमा पहिले नै क्लियर कट, पहिले नै छर्लङ्ग प्रष्ट रूपमा सीमा डिमार्केसन पहिले नै क्लियर हुन्छ। अनि त्यो सीमा ननाङ्ने, सीमा उल्लङ्घन नगरुन्जेल र एउटा नागरिकले अर्को नागरिकको चाहिँ व्यवहार कारोबारमा व्यवहारमा अर्कोले हस्तक्षेप नगरुन्जेलसम्म मजाले चलाउनुहोस् र निर्धक्क चलाउनुहोस्, निर्धक्क। तर यो चाहिँ नि यो सर्वसत्तावादी शासन जुन छ, यो लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन, यो चाहिँ कन्सपिरेसी थ्योरीमा चल्छ, कन्सपिरेसी थ्योरीमा।
अब जुन आनन्द सर, जुन अब यतिखेर प्रतिशोधको राजनीति गरिरहेका छन्, नयाँ युवाहरूलाई रोक्ने छेक्ने छेकबार लगाइरहेका छन्। अब फेरि यतिखेर एउटा हल्ला चलेको छ, सुमना श्रेष्ठ जुन पूर्व शिक्षा मन्त्री हुनुहुन्छ र बालन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ लगायतका व्यक्तिहरूले अब नयाँ पार्टी पनि खोल्ने तयारी पनि गर्दैछन् भन्ने हल्ला पनि चलेको छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
यो होइन, यो हल्ला चल्यो, मैले पनि बुझ्न खोजेँ, जति बुझेँ सबैतिरबाट चाहिँ यो पुष्टि भएन, यो चाहिँ पुष्टि भएन, यो हल्ला मात्रै रहेछ।
हजुर, यो हल्ला मात्रै हो होइन? जुन गायक भगवान भण्डारीले हल्ला मात्रै फिजाइदिएन?
यो भगवान भण्डारीले गरेको पुरा हल्ला मात्रै रहेछ। मैले त्यो आएपछि भगवान भण्डारीको चाहिँ म कहाँ पनि आइदियो, उहाँले लेख्नु भएको यस्तो यस्तो भएको भनेर हामी छलफल भयो, यस्तो यस्तो भयो। हर्क साम्पाङजीले चाहिँ अलिकति गाह्रो भयो, उहाँ अलिक बढी नै जिद्दी गर्नुहुँदो रहेछ। अनि सुमना श्रेष्ठको संयोजकत्वमा चाहिँ अगाडि बढ्न सबै सहमत हुनुभयो भनेर लेख्यो उसले।
कतै राजसभालाई फुटाउने चलखेल त हुँदै छैन यहाँ सुमना श्रेष्ठलाई निकालेर।
होइन, त्यो होइन रहेछ, त्यो होइन रहेछ। मैले बुझेँ, हेर्नुहोस्, मैले आफ्नो तर्फबाट धेरै बुझेँ, बुझ्दाखेरिमा यो सब गलत हो भनेर बनाऊ, यो कपाल कल्पित रहेछ भन्ने कुरा मैले बुझेँ। त्यसपछि चाहिँ एक कुरा मैले चाहिँ फेरि लेखिदिएँ यो।
हजुर आनन्द सर, अब उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर हजुर,
तपाईँले रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ? तपाईँले आफ्नो व्यक्तिगत हिसाबले नेपाली राजनीतिमा कस्तो भविष्य के छ?
होइन रविलाई होइन, यसो छ,
नेपाली राजनीतिमा के नेपालको लागि रवि लामिछाने जस्ता युवा आवश्यकता हो?
एकदम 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 आवश्यक हो। हाम्रो तेस्रो एउटा विकल्पको आवश्यकता छ, विकल्पको आवश्यकता छ र उहाँहरूको चाहिँ टिममा जति देखिया छ हामी चाहिँ आशावादी नै भएको हो। किनभनेदेखि चाहिँ होनहार युवाहरू, ट्यालेन्ट युवाहरू, केही गरौँ भने ऊर्जाशील जोस जाँगर भएका युवाहरू, केही गर्छु भनेर अगाडि आएको युवाहरूलाई हामीले साथ दिनुपर्ने हो। तर उहाँहरूलाई चाहिँ वास्तवमा सबै खोइ के भएको यो देशमा यत्तिका युवाहरू अगाडि आउँदाखेरि पनि हामीले चाहिँ मतलब उहाँहरूलाई साथ दिन सकिराखेका छैनौँ। उहाँहरूलाई अनेक किसिमका चाहिँ अवरोधहरू खडा गरेर दुःख दिएर सताएर कच्याकचु पारेर हैरान पारिराखेका छौँ। उहाँहरूले लोभ लालच गरेको पनि देखिया छैन, उहाँहरूसँग भिजन पनि भएको हो, जोस जाँगर पनि भएको हो र चाहिँ मतलब उहाँहरूले कुनै अब चाहिँ लोभ लालच पनि गरेर देखिएको छैन। त्यसले गर्दाखेरिमा यतिको चाहिँ प्रतिभाशाली यतिका ट्यालेन्ट युवाहरूलाई चाहिँ हामीले साथ दिनुपर्ने थियो भन्छु म त।
यतिको राष्ट्रवादी राष्ट्रवाद जस्तो हुनुपर्छ, देशको लागि आवश्यकता छ।
राष्ट्रवादी भन्ने कुरा चाहिँ अलि पछि जाउँ, तर चाहिँ जोसिला छन् उनीहरूले चाहिँ लोभ लालच गरेर देखिएको छैन।
यो त जनताको आवाज त बोल्दा रहेछन् नि, जनताको मुद्दा त उठाउँदो रहेछन् नि।
जनताको आवाज बोल्दा रहेछन्, जनताको आवाज बोल्दा रहेछन्, भ्रष्टाचारको विरुद्ध उभिँदा रहेछन्, लोभ लालच गरेको पनि देखिएन, भिजन पनि भएको देखियो, जोस जाँगर पनि भएको देखियो, उनीहरूसँग ट्यालेन्सी पनि देखियो, प्रतिभाशाली पनि छन् र भिजन पनि छ र केही गर्छु भन्ने हुटहुटी पनि छ। यो राष्ट्रवादी छन् कि छैनन् त्यो फेरि पछि कुरा गरौँला, तर यति भएका मान्छे पनि पाउन गाह्रो भएको बेलामा यतिको मान्छे आएको हामीले चाहिँ तिनीहरूलाई साथ दिनुपर्ने ठाउँमा के भएको यो राष्ट्रमा यो देशमा यतिका मान्छेहरू आउँदाखेरि पनि हामीले उनीहरूलाई साथ दिन नसकेकोमा आफैले आफैलाई खेद व्यक्त गरिरहेको छु।
एउटा तपाईँ एउटा जिल्ला अधिकारी जस्तो व्यक्तिले मन दुख्छ होइन, अब यति राम्रा व्यक्तिहरू आउँदै गर्दाखेरि पनि लखटिया छ, घोच्या छ, पेच्या छ होइन।
यति त्यही त उनीहरूलाई कच्याकुचु पारेर धुलो पिठो पारेर खोजिराखेको छ, उनीहरूलाई गलत त्याइराखेको छ, उनीहरूलाई न्याकिराखेको छ। यो हेरी नसक्नु नै भएको छ। वास्तवमा हामीलाई साह्रै पिर परेको छ, हामीलाई चाहिँ चिन्ता, एकदमै चिन्ता लाग्यो। यसले गर्दाखेरिमा यो वास्तवमा यो हामीले आफैले आफैलाई धिक्कार्ने अवस्थामा पुगिराखेको जस्तो लाग्छ मलाई त।
तर संसदका यी ठुला शीर्ष नेताहरूलाई त त्यो याद आउँदो रहेनछ।
शीर्षक नेताहरू उनीहरू को बारेमा एक किसिमले स्पष्ट क्लियर के भइसक्यो भन्नलाई भने काङ्ग्रेस माओवादी एमालेको बारेमा त जनताले अब यी कुहिएर कुहिएका कुहिएर सडेर डुङडुङती गराएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्न थालिसक्यो काङ्ग्रेस एमाले माओवादीलाई।
तर हामी बासी भयौँ भने किन याद आउँदैन यिनीहरूलाई?
उनीहरूलाई याद आउँदैन, उनीहरू त्यसै मक्ख छ, उनीहरू त्यसै मक्ख छ। तपाईँको चाहिँ मतलब त्यो हरियो झिँगा त्यस्तै मक्ख हुन्छ, गटरमै मक्ख हुन्छ,
हरियो झिङ्गा परेका हुनु होइन यिनीहरू।
सुँगुरहरू त्यस्तै मक्ख हुन्छ, सुँगुरहरू त्यस्तै मक्ख हुन्छ, त्यस्तै मक्ख हुन्छ। त्यस्ता किसिमका चाहिँ मतलब जो हुन्छ त्यो त्यस्तैमा मक्ख हुन्छ, गटरमै मक्ख हुन्छ, गणेलाहरू त्यस्तैमा मलभित्रै मक्ख हुन्छ, त्यस्तै चाहिँ फोहोरमै मक्ख हुनेहरू छन्।
सफा चाहँदैन नि होइन, यस्तो
चाहेन त्यो तिनीहरूले चाहँदैन, तिनीहरूले चाहँदैन, जनताले बुझेरै भने हो एकदम आउनु पर्ने र आउन दिइरहेको छैन।
फोहोर सफा गर्नलाई अरू नै आउनुपर्छ। त्यसो राजसभा जस्ता सांसदहरू नेताहरू आउनुपर्छ।
हो, आउन पर्ने आउन पर्ने आउन पर्ने नै हो, आउन दिइरहेको छैन, रोकिरहेको छन्। यो हामीले चाहिँ मतलब समय आउनु पर्ने हो, अहिले आएकै हो, समय त अहिले आएकै हो, तर हामीले नै यो जनताले नै साथ दिन सकिरहेको छैनौँ कि, हामीले नै साथ दिन सकिरहेको छैनौँ कि यस्ता आएकाहरूलाई साथ दिनु पर्थ्यो, हाम्रो कमजोरी हो यो।
त्यो तर समय आउला नि त्यो। हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।